पछिल्लो समय नेपालमा आत्माहत्या गर्नेको संख्या दिनहुँ बढिरहेको छ। प्रहरी प्रधान कार्यालयले उपलब्ध गराएको विवरण अनुसार दैनिक सरदर 16 जनाले अप्राकृतिक मृत्युको बाटो अर्थात् आत्महत्याको बाटो रोज्ने गरेका छन्। अघिल्लो वर्षको तुलनामा आत्माहत्या गर्नेको दर 8 प्रतिशतले बढेको प्रहरी तथ्याङ्कले देखाउँछ। प्रहरीमा दर्ता मुद्दाको विवरण हेर्ने हो भने ज्यान मुद्दापछि सबैभन्दा बढी आत्माहत्या भएको देखिएको छ। केन्द्रीय प्रहरी प्रवक्ता विश्वराज पोखरेलका अनुसार आर्थिक वर्ष 75/76मा 5754 जनाले आत्माहत्या गरेका छन्। अघिल्लो आर्थिक वर्षमा 5317 जनाले आत्माहत्या गरेका थिए। त्यस्तै आर्थिक वर्ष 73/74मा 5124, 72/73मा 4680 र 71/72मा 4332 जनाले आत्माहत्या गरेको तथ्याङ्क छ। प्रहरी प्रधान कार्यालयको अपराध अनुसन्धान विभागले गरेको अध्ययनमा सबैभन्दा बढी झुण्डिएर मानिसले आत्माहत्या गरेको पाइएको छ। यसरी आत्माहत्या गर्नेको संख्या आर्थिक वर्ष 75/76मा 4312 थियो भने 74/75मा 3868 जनाले झुण्डिएर प्राणत्याग गरेका थिए। दोस्रोमा विष खाएर आत्माहत्या गर्नेको संख्या उल्लेख्य देखिएको छ। आर्थिक वर्ष 75/76मा 1320 जनाले विष खाएर आत्माहत्या गरेका छन्। अघिल्लो आर्थिक वर्षमा 1363 जनाले विष पिएका थिए। त्यस्तै तेस्रोमा पानीमा हाम फालेर मृत्यु हुनेको संख्या 30 छ। आर्थिक वर्ष 74/75मा चाहिँ यसको संख्या 11 थियो। अग्लो स्थानबाट हाम फालेर आत्माहत्या गर्नेको संख्या यो आर्थिक वर्षमा 48 छ भने आर्थिक वर्ष 74/75मा यसको संख्या 50 थियो। त्यस्तै आफैलाई करेन्ट लगाएर आत्माहत्या गर्नेको संख्या आर्थिक वर्ष 75/76मा 4 छ भने अघिल्लो आर्थिक वर्षमा एकजनाले यसरी मृत्युवरण गरेका थिए। किन बढिरहेको छ पछिल्लो समय आत्माहत्या गर्नेको संख्या? किन हुन्छ आत्माहत्या? यस विषयमा प्रहरी प्रवक्ता पोखरेल आत्माहत्या बढ्नुको एउटा प्रमुख कारण मानिसको बदलिदो जीवनशैलीलाई मान्छन्। एकातिर समाजको जीवनशैली खर्चिलो बनिरहेको छ भने अर्कोतिर बेरोजगारीको समस्या व्याप्त छ। प्रहरी नायब महानिरीक्षक पोखरेल भन्छन्, प्रविधिले ल्याएको सहजतासँगै समस्या पनि बढेको छ, जसले गर्दा मानिसमा वितृष्णा पैदा हुने गरेको छ। शिक्षा स्वास्थ्यसँगै सन्तानको चिन्ताका कारण पनि आत्माहत्या गर्नेको संख्या उल्लेख्य भएको उनी बताउँछन्। सफलताको तीव्र आकांक्षामा असफलता प्राप्त हुँदा पनि मानिसले आत्माहत्या गर्ने गरेका छन्। अधिकांश घटनामा भिन्न भिन्नै समस्या देखिएको उनी बताउँछन्। कतिले अभिभावकको माया नपाएर बच्चाले आत्माहत्या गरेका छन् त युवा पुस्ताले प्रेम सम्बन्धमा दरार आउँदा अप्रिय निर्णय लिएका छन्। पोखरेलले सुनाए, युवा र प्रौढ उमेरकाले आर्थिक समस्या र कतिले प्रतिष्ठामा आएको आँच लगायतका कारण देहत्याग गरेका छन्। त्यस्तै पछिल्ला दिनहरूमा विवाहेतर सम्बन्धका कारण पनि आत्माहत्या गर्नेको संख्या बढ्दो छ। श्रीमान विदेशमा भएको अवस्थामा हुने विवाहेतर सम्बन्धको पोल खुलेपछि आत्माहत्या गरिएका घटना पनि थुप्रै रहेका छन्। त्यस्तै सामाजिक सञ्जालले चरित्रमा ल्याएको विचलनले पनि आत्महत्यालाई प्रेरित गरिरहेको पोखरेलको अनुभव छ।